पहिलोचोटि गरे भन्नुभयो, यहाँभन्दा पहिला बिहे नहुँदै चाहिँ कुनै प्याजेन्टहरूमा जाने रहर थियो?
योभन्दा अगाडि चाहिँ मैले खासमा चाहिँ त्यस्तो मेरो आन्टीले चाहिँ मलाई मिस नेपालमा जा, मिस नेपालमा जा भन्नुहुन्थ्यो के, तर म चाहिँ त्यतिखेर कन्फिडेन्ट थिइनँ होइन। अनि पछि मलाई सबैजनाले चाहिँ एकदम राम्रो छौ, ट्यालेन्ट छौ, जाऊ जाऊ भनिसकेपछि अनि बिहा भइसकेपछि चाहिँ अब के हुनसक्छ बेस्ट प्लेटफर्म भनेर मैले चाहिँ हेर्दै थिएँ। अनि मिसेस नेपाल चाहिँ साँच्चीकै मलाई बेस्ट प्लेटफर्मै लाग्यो।
अनि मेरो कुरा भन्नुपर्दा चाहिँ फ्यामिली आउन खोजिसकेको थियो, तर मैले नै आफै नआइस म डिस्ट्र्याक्ट हुन्छु प्लिज भनेर राखेको।
के थियो फ्यामिलीको यो मेम्बर भइदिएको भए चाहिँ साथमा मैले यो सुनाउन पाउँथेँ भनेर?
फ्यामिलीको मेम्बरहरू सबैजना आउनुभएको थियो सपोर्ट दिन, मलाई सबले साथ दिनुभयो, आउनुभयो। यसको लागि सबैजना मेरो फ्यामिलीलाई पनि धन्यवाद दिन चाहन्छु र फ्यामिलीहरूले पनि धेरै पहल गर्नुभयो, साथीभाइ आफ्नो इष्टमित्र नेपालबाट दिदीहरूले होइन।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, मिसेस नेपाल वल्र्ड 2025 सक्सेस भइसकेको छ। हामीसँग हुनुहुन्छ पब्लिक चोइसको विनर हुनुहुन्छ, ताज लाएर, फ्लावर लिएर अनि अवार्ड लिएर राम्री भएर आउनु भएको छ। यहाँलाई स्वागत छ beauty news.
Thank you ma'am. Thank you ma'am.
आज ताज लाउँदाखेरि कस्तो महसुस हुँदो रहेछ?
अच्छा, ताज लाउँदाखेरि त्यसै पनि रमाइलो एउटा खुसी नै महसुस हुन्छ होइन, तर यो ताज लाउँदाखेरि चाहिँ केही न केही जिम्मेवारी थपिएको जस्तो फिल गरेको छु।
दुःख असाध्यै हुन्छ होइन, केही न केही पहिरिनको लागि कतिको दुःख भयो, कसरी व्यक्त गर्न चाहनुहुन्छ आजको दिनमा सक्सेस भइसक्दा?
हजुर हजुर हजुर। दुःख त धेरै गरेँ होइन, धेरै गरेको थिएँ। अनि त्योभन्दा पनि आज चाहिँ सर्वप्रथम चाहिँ संसारभरिबाट हेरिराख्नु हुने सम्पूर्णलाई नै धन्यवाद दिन चाहन्छु र आज मलाई हजुरहरूले भोटिङ गरेर यो स्थान प्रदान गर्नुहुने हजुरहरू, यो हजुरहरूको जित हो, मेरो होइन। मलाई यो स्थान दिनुहुने हजुरहरू, त्यसको लागि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। Thank you यही स्टेजबाट।
ओके, यहाँहरूलाई पनि स्वागत छ ब्युटी न्युज नेपालमा। परिचय सहित।
thank you. मेरो नाम विद्या चौहान, म चाहिँ आज मिसेस नेपाल वर्ल्डमा फर्स्ट रनर अप भएको छु।
ओके, कति राम्री भएर टन्न लिएर आउनु भएको छ। यतापट्टिबाट आइसक्यो, यहाँ पनि
नमस्कार, मेरो नाम चाहिँ एलिना केसी, मिसेस नेपाल वल्र्ड 2025 को सेकेन्ड रनर अप।
क्राउन लाउनु भएको छ, यति धेरै अवार्ड लिनु भएको छ। पक्कै पनि यो भारी, तर यो समयभरिको लागि पक्कै पनि भारी भयो होला होइन? कस्तो रह्यो अनुभव चाहिँ
एकदमै नै फलदायी, एकदम लर्निङले फुलफिलमेन्ट, एकदमै राम्रो रमाइलो भयो। ए हजुर
यहाँको अनुभव चाहिँ?
मेरो पनि एकदमै धेरै रमाइलो, धेरै कुराहरू हामीले सिक्यौँ। मेनली भनेको चाहिँ फर्स्टली चाहिँ एकदम धेरै ब्याकग्राउन्डबाट आउनुभएको, धेरै ठाउँको साथीहरूसँग भेट भयो होइन। अनि फरक फरक अनि उहाँहरूको सबैको चाहिँ आफ्नो भोगाइहरू सुन्दाखेरि चाहिँ मलाई चाहिँ खास त मेरो चाहिँ केही पनि होइन रहेछ भनेको जस्तो फिल पनि भयो। अर्को भनेको कन्फिडेन्ट एकदमै धेरै बिल्डअप भएको छ। मैले चाहिँ फर the first time यस्तो ब्युटी पेजेन्टहरूमा पार्टिसिपेट गरेको, तर एक्सपिरियन्स एकदमै राम्रो रह्यो।
है, यहाँ विनर भइसक्नु भएको छ, पहिलोचोटि गरे भन्नुभयो, यहाँभन्दा पहिला बिहे नहुँदै चाहिँ कुनै प्याजेन्टहरूमा जाने रहर थियो?
योभन्दा अगाडि चाहिँ मैले खासमा चाहिँ त्यस्तो मेरो आन्टीले चाहिँ मलाई मिस नेपालमा जा, मिस नेपालमा जा भन्नुहुन्थ्यो के, तर म चाहिँ त्यतिखेर कन्फिडेन्ट थिइनँ होइन। अनि पछि मलाई सबैजनाले चाहिँ एकदम राम्रो छौ, ट्यालेन्ट छौ, जाऊ जाऊ भनिसकेपछि अनि बिहा भइसकेपछि चाहिँ अब के हुनसक्छ बेस्ट प्लेटफर्म भनेर मैले चाहिँ हेर्दै थिएँ। अनि मिसेस नेपाल चाहिँ साँच्चीकै मलाई बेस्ट प्लेटफर्मै लाग्यो।
तपाईँको चाहिँ त्यो चाहना थियो? अफकोर्स राम्रो हुनुहुन्छ, परिवारको कतिको हुन्थ्यो ब्युटी प्याजेन्टलाई लिएर कसरी लिनुहुन्थ्यो, जान भन्नुहुन्थ्यो कि के थियो समस्या?
हजुर, Thank you so much. तर त्यस्तो पहिला त त्यति इन्ट्रेस्ट होइन, तर अब अहिले म चाहिँ सुत्केरी नै भनौँ होइन, 7 महिनाको नानी भइसक्यो अहिले चाहिँ। हजुर, तर नयाँ लेसन लर्न गरौँ, सधैँ नयाँ केही न केही सिक्नुपर्छ भन्छ नि, त्यसैको लागि मात्रै आएको म चाहिँ। अनि कन्फिडेन्स धेरै चिज पाएँ मैले यहाँ, नयाँ साथीहरू लगायत धेरै लर्निङ्सहरू, त्यसको लागि एकदमै थ्याङ्कफुल।
My God, मान्छेहरू एक वर्षसम्म सुत्केरी नै भन्छन्, कतै हिँड्दैन, तपाईँ यत्रो हिल लाएर, त्यो पनि वान पिस लाएर होइन, कतिको गाह्रो भइरहेछ।
हजुर, अब पहिला सुरुमा त एकदमै गाह्रो भयो, तर आफूलाई चाहिँ एकदम युज टु गराएँ, एकदम सेल्फ बिलिभका साथमा चाहिँ यहाँसम्म आइपुगेँ।
7 महिनाको बच्चा अनि तपाईँ बिहान 7 बजीदेखिको यहीँ हुनुहुन्छ, दिउँसो बच्चा भेट्नु भएन?
एकदमै सकिनँ नि, मेरो आफ्नै मम्मीलाई चाहिँ भर परेर ढुक्क भएर आएको म चाहिँ, तैपनि मन त उतै छ।
My God, बाबु कि नानी हो?
नानी
त्यो नानीले पक्कै पनि फेरि मिस नेपालमा भाग लिएर यसरी नै जित्नेछ, किनभने 7 महिनाको बच्चालाई छोडेर मामु यति स्ट्रगल गर्न जानेछ भने त्यो बच्चाले पक्कै पनि सिक्नेछ होइन? तर बच्चालाई खुवाउनलाई गाह्रो छैन?
छैन, पास्नीको भइसकेपछि चाहिँ मैले खास पास्नीकै पिक्चर अपलोड गर्दाखेरि यहाँ देखेको, फर्म फुलफिल गरेर आएको, उहाँ सबै खान्छ नानीले, त्यही भएर त्यस्तो गाह्रो चाहिँ छैन जे होस्।
लकी मम्मी है, कस्तो कष्ट गरिरहेछ। ओके करुणा म्याम, तपाईँ पनि पाताली हुनुहुन्छ, विशेष गरी मिस नेपालमा चाहिँ सानै हुनुपर्छ, दुब्लै हुनुपर्छ, राम्रै हुनुपर्छ भन्ने छ नि होइन?
हजुर हजुर,
त्यति बेला चाहिँ पहिला लागेन म पहिल्यै बिहे नहुँदै चाहिँ कुनै ब्युटी प्याजेन्टमा जान पाएको भए?
एकदम मनकै कुरा सोध्नुभयो होइन, धन्यवाद। मलाई चाहिँ यो फिल्डमा चाहिँ पहिलादेखि नै सानैदेखि आउन मन थियो, तर त्यो समयमा समय परिस्थिति बस चाहिँ म आउन सकेको थिइनँ। त्यो यङ एजको चाहना चाहिँ आज बुढेसकालमा पुरा गर्नु पाएँ, गरेको छु भनौँ, त्यसको लागि धन्यवाद।
यो बुढेसकालमा त्यो पनि भिनाजुले यति साथ दिनुभएको छ है, तारिफ योग्य छ।
हजुर, अहो मेरो हजुरले चाहिँ धेरै साथ दिनुभएको छ। म चाहन्छु कि सम्पूर्ण दिदीबहिनीहरूको हस्बेन्डले चाहिँ
यो ताज चाहिँ मेरो हस्बेन्डलाई नै दिनुपर्छ भन्नु। एक्चुअली 4 महिनासम्म होइन आउने जाने दिनभरि कुर्ने, अझ हाम्रो 10 देखि 6-7सम्म रिहर्सल हुन्छ नि, त्यहाँ दिनभरि स्कुटरमा कुरेर बसेको बसे।
उहाँ जस्तो हस्बेन्ड चाहिँ पाओस् होइन। र तर यो ताज चाहिँ देश विदेश, स्वदेश देश तथा विदेश सम्पूर्णले दिनुभएको ताज हो र हजुरहरूको मायाले पनि हो।
यो भिनाजुलाई हो क्या विशेष गरी। भन्नु न।
हो,
यहाँको अलिकति रमाइलो कुरा जोडिहाल्नु मन लाग्यो। तपाईँहरूको ट्यालेन्ट राउन्डमा अलिकति भिनाजु रोस्ट हुनुभएको थियो
हजुर
हो।
यहाँ, भनौँ न करातिर छ बुढी र बुढा जे भन्यो क्यामेरा लिएर हिँडिरहनु भएको छ।
हजुर हजुर,
त्यसपछि ट्यालेन्ट राउन्ड पछाडि साथीहरूसँग डिस्कसन हुँदा कस्तो फिडब्याक पाउनुभयो या के भनेर जिस्काउनु?
एकदम रमाइलो। म त दिदीलाई जिस्काउन अब मलाई यस्तै रमाइलो, जस कान खिचाइ धेरै भयो थियो भेनाजुलाई चाहिँ हो, त्यही भएर भेनाजु चाहिँ पछि पछि हिँड्नु भएको रहेछ भने
ओके, तपाईँलाई डाहा लाग्छ कि लाग्दैन त्यसो पछि पछि
मलाई लाग्दैन त्यस्तो डाहा लाग्दैन।
भिनाजुले क्यामेरामा सुन्नुहुन्छ
उहाँ एकदम फ्री माइन्डको हुनुहुन्छ, म पनि फ्री माइन्डको छु। मलाई कहीँ जानु पनि मलाई रोकटोक छैन, त्यसमा चाहिँ म उहाँलाई गर्व गर्छु र म चाहन्छु अरूको श्रीमान उहाँ जस्तै बनोस्।
है? तपाईँको चाहिँ कस्तो हुनुहुन्छ? हामीले सोधिहाल्यौँ यति
मेरो चाहिँ एकदमै धेरै सपोर्टिभ होइन, मैले भ्युवर्स चोइस अवार्ड पनि पाएको छु। यसमा चाहिँ अब हाइएस्ट टिकट्सहरू बेच्ने अवार्ड चाहिँ भ्युवर्स चोइस अवार्ड हो होइन। त्यसमा चाहिँ सबैजनालाई चाहिँ रिलेटिभ्सहरू सबैलाई कल गरेर अनि टिकट लिएर, प्लस यहाँको सिटको एरेन्जमेन्टहरूमा पनि चाहिँ टिम टिम कसको लिडिङ चाहिँ कसले गर्न सक्छ, धेरै कोसँग क्लोजअप छ। हिजो अस्ति 2-3 दिनदेखि चाहिँ यहाँको एरेन्जमेन्टहरूको चाहिँ एकदम धेरै चाहिँ गर्नुभएको थियो। प्लस हरेक दिन अब मेरो पनि सानो नानी छ होइन, 3 वर्ष कम्प्लिट भयो नानी चाहिँ, अनि बिहानै हाम्रो रिहर्सल त 7 बजेदेखि हुन्छ नि, तर चाहिँ म बिहानै आए पनि सबै आफूले गरेर चाहिँ, प्लस अब घर पनि मैले त 4 महिनादेखि त हेरेकै छुइनँ भन्दा नि हुन्छ होइन। फ्यामिली, नानी, बिजनेस सबै चाहिँ एकदम धेरै सम्हाल्नुहुन्छ।
है। यहाँको त पक्कै पनि हामीले यो फिल गरिसक्यौँ कि 7 महिनाको बच्चा छोडेर यो ठाउँमा जाऊ, यतिको लगाऊ भन्नु त अफकोर्स फ्री हो जस्तो
मलाई थाहा थिएन,
के
लाग्छ। तपाईँले आफूले भन्नु पऱ्यो
मेरो हस्बेन्ड पनि एकदम बिजी प्रोफेसन डक्टर हुनुहुन्छ, आउन त एकदमै मन गरिसकेको थियो, तर लाइभ आउँछ भनेर वाच चाहिँ गरिराख्छ होला। उहाँको चाहिँ एकदम फुल सपोर्ट भएरै म यहाँ आएको हो, मेरो फ्यामिलीकै नै फुल सपोर्ट। यो अवार्ड चाहिँ म मेरो फ्यामिलीलाई नै डेडिकेट गर्न चाहन्छु, एकदमै फुल सपोर्ट छ।
ओके, तपाईँहरूलाई सबैलाई हो कि हो होइन, लाइभ जाँदैछ भनेपछि को फ्यामिलीले म त्यहाँबाट हेर्छु भनेपछि कन्सियस भइन्छ कि भइँदैन?
भइन्छ, केही हदसम्म कन्सियस भइन्छ अभियसली नै, सबैले वाच गरिरहेका हुन्छन् होइन, आफ्नो चाहिँ के छ कसो छ कसरी गरिरहेछन् आफूलाई क्यारी अन भनेर अभियसली कन्सियस भइन्छ। हजुर,
यहाँको फिल्ममा चाहिँ त्यस्तो थियो कि थिएन, मतलब लाइभ हेर्दा नै हुन्छ भनेर
मेरो त यहाँ नै 100+ भ्युवर्सहरू, अडियन्स चाहिँ 100% हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि अनि झन् त्यो अडियन्स धेरै भइसकेपछि चाहिँ आफू अलि होपलेस जस्तो चाहिँ हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। होइन, अब मैले के बोल्छु के एन्सर दिन्छु होइन, अझै धेरै कन्सियस चाहिँ हुँदो रहेछ कि।
बोल्दा
भनेपछि त यहाँलाई फाइदा भयो होला।
उहाँको हुटिङले मलाई हेल्प भइरहेको थियो, एन्करेजमेन्ट पाइरहेको थिएँ मैले चाहिँ।
ओके, यहाँलाई चाहिँ के थियो फ्यामिलीको यो मेम्बर भइदिएको भए चाहिँ साथमा मैले यो सुनाउन पाउँथेँ भनेर?
हजुर,
फ्यामिलीको मेम्बरहरू सबैजना आउनुभएको थियो सपोर्ट दिन, मलाई सबले साथ दिनुभयो, आउनुभयो, यसको लागि सबैजना मेरो फ्यामिलीलाई पनि धन्यवाद दिन चाहन्छु। र फ्यामिलीहरूले पनि धेरै पहल गर्नुभयो, साथीभाइ आफ्नो इष्टमित्र नेपालबाट दिदीहरूले होइन, बाबाहरूले, भाइ बुहारी सम्पूर्णहरूले, अब सबै फ्यामिलीबाटै भनौँ न, फ्यामिली इष्टमित्र सम्पूर्णले नै मलाई यो ठाउँमा यो ताज दिनुभएको सबैजनालाई वान्स एगेन Thank you so much भन्न चाहन्छु।
लकी हुनुहुन्छ नि त यहाँ।
हजुर
अनि मेरो कुरा भन्नुपर्दा चाहिँ फ्यामिली आउन खोजिसकेको थियो, तर मैले नै आफै नआइसु म डिस्ट्र्याक्ट हुन्छु प्लिज भनेर राखेको। हजुर लाइभ हेर्छु।
हो, हुँदो रहेछ। म आज बोल्नै सकिनँ, के बोल्छु भने के नर्भस के, अब सबै त्यहाँबाट यसो यसो हात हलाइदिन्छन् गर्छन् है, अनि त्यो आधा दिमाग त त्यतै, अनि त के बोले के बोले त होइन।
सबै बाठी बाठी तपाईँ
हजुर यस्तो फिल हुने कि म त अलि सेन्सिटिभ एकदम फर्स्ट टाइम। हजुर
यो अनुभव त रचन
हो, अब त्यो चाहिँ मिस गरेँ भनौँ, म एक्सपेक्टेड थिएन है जित्छु भनेर, तर सपोर्ट त उहाँबाटै नै लिएर आएको म आफ्नो साथमा, त्यही भएर डिस्ट्र्याक्ट नहौँ भनेर मात्रै हो।
ओके, क्लास हुँदै गर्दा लास्ट आवरमा चाहिँ म चाहिँ यतिको क्राउन लाउँछु भन्ने कन्फिडेन्ट कतिको थियो? हुन त सबैलाई हुन्छ, तर पनि अरू कम्पिटिटरहरू एकदमै एक्टिभ भएको बेलामा चाहिँ हुन त अफकोर्स सबै नै एक्टिभ हुनुभयो होला, तर देख्दाखेरि चाहिँ आफू होपलेस भएको या मैले चाहिँ जित्दिनँ कि भन्ने लागेको थियो?
हजुर हजुर, त्यस्तो ब्रेकडाउन त भएको थियो होइन, किनभने सबै नयाँ पऱ्यो हाम्रो लागि चाहिँ। बिहानै बिहानै यस्तो रिगरस ट्रेनिङ थियो, फेरि हाम्रो लम्बियो पनि केही सेसन जेनजी प्रोटेस्टले गर्दाखेरि, तर पनि युज टु भइसकेको थियो। टाइटलको कुरा गर्नु पर्दाखेरि चाहिँ नजिते पनि लुज गरे पनि हामीले चाहिँ नयाँ नयाँ लर्निङ्स पाइरहेका थियौँ दिनकै, त्यही भएर त्यसलाई चाहिँ म चाहिँ हारजितको रूपमा लिँदिनँ, त्यस्तो सोचेको थिइनँ। हजुर
ओके, यो समय दिनुभयो यहाँहरूले, यो ताज लाउनु भएको छ। सक्सेस पार्टीमा फेरि भेटेर शुभकामना आदान प्रदान गर्दै गरौँला।
हस्,
Okay,
यहाँहरूलाई अब रेस्ट गर्नु होला, धेरै थाक्नु भएको छ होइन, 2-3 महिनाको दौडानमा।
त्यो त हो, सो टाइम।
यहाँहरूलाई शुभकामना दिँदै अब फेरि भेट्ने बाचा सहित बिदा हुन्छ। हस्, thank you.
thank you.
thank you so much ma'am.
हस्, thank you.
Photo.